जेठानीको घरमा गएर नि म कतिचोटि त्यता गएर पनि बसेँ, वहीँ गएर नि मलाई कुट्यो।
ए, जेठाजु घरमा नि गयो।
जेठानीको घरमा गएर, जेठाजुको घरमा बस्दाखेरि म वालिङ गएर मिर्ती गएर बसेँ। मलाई राति गएर के अरे राति गएर वहीँ गएर पनि कुट्यो। कुटेर अनि त्यहाँबाट म त्यहाँ जाँदाखेरि अनि घरले म घर गएँ, फेरि घर गएँ, घर गएपछि पनि के भन्यो भन्दा अब त्यहाँ मात्रै गइस् भने अब त्यसैसँग सुत, त्यही जेठाजुसँगै सुत भनेर उसले भन्यो होइन।
अनि तपाईँलाई चाहिँ पदम बहादुर दर्जीले लगेको भन्ने कुरा छ, तपाईँको श्रीमानले आरोप लगाउनु भएको छ, यो कतिसम्म सत्यता हो त?
अब त्यो सत्य त भन्दाखेरि पनि उहाँसँग उसले गएर भनेको कि नभनी नगइकन भनेको त नि यो सोध्नु न, सत्य त हो कि होइन भनेर भन्नुभन्दा पहिला पनि, आरोप लाउनुभन्दा पहिला पनि नसोचिकन हजुरले पनि हाल्नुभयो, केही छानबिन नगरिकन होइन।
होइन, आदत त के प्रमाणहरू त भनेको अब चाहिने तपाईँको गाउँका मान्छेहरूले पनि तारन्तार फोन गरे, त्यस पछाडि तपाईँहरूको फोटो पनि सँगै बसेको, त्यो फोटो पक्कै पनि एआईले बनाएको त होइन होला, सँगै बसेर खिच्नु भएको होला। होटलका बिलहरू र सिसिटिभी फुटेजहरू पनि पठाउनु भएको थियो हजुरको हस्बेन्डले। त्यही आधारले हामीले चाहिँ श्रीमती हरायो, लौ हजुर खोजिदिनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले भिडियो सार्वजनिक गरे हो।
अहिलेसम्म म गएको नि छैन, म गएको नि होइन होइन।
भनेपछि तपाईँको श्रीमानले सरासर आरोप लगाउनु भएको बनावटी कुरा हो, त्यो सबै उहाँले बोल्नु भएको।
अहिले म गएको पनि छैन, केही गरेको छैन, म बसेको पनि होइन भनेको होइन, बसेको हो। के अरे अब त ऊ विदेश मान्छे 1-2 सालमा आउँथ्यो, बसेको हो, म बसेको होइन भने मैले बसेको हो भनेको छु होइन।
ए, सँगै चाहिँ बस्नु भएको हो।
यति भए मेरो अब यति भए इज्जत गरेपछि त म त अब त होइन, मान्छे छोरी मान्छेको इज्जत एकचोटि गएपछि त गयो, उसले दुनियाँधरि मिडिया हाल्ने उता गरेर दुनियाँ इज्जत गरिसकेपछि होइन। अब त्योपछि त मैले त अब छोड्ने कुरो त हुन्न नि सर। दुनियाँ गाउँले सबैले देखेर छिछि र दूर दूर गर्न हुँदा गरे नि। अब मलाई त मेरो त अब मलाई त सबैले देख्दाखेरि छिछि र दूर दूर हुने त कुरा भयो नि अब।
अब के तपाईँकै श्रीमानसँग आउन चाहनुहुन्छ तपाईँ? त्यसो भने
हजुर,
तपाईँकै श्रीमानसँग आउन चाहनुहुन्छ अब तपाईँको श्रीमानले राख्नुभयो भने?
म श्रीमानसँग आउन त चाहन्न सर, किन भन्दा अब म श्रीमानसँग गएर बस्न त मेरो त त्यस्तै हो। मलाई यति भए त मिडियामा मेरो यति इज्जत गरिसकेपछि म श्रीमानसँग गएर त म त अब त बस्दिनँ सर। किन भन्दा मैले म गएर
त्यसो भने के पदमबहादुर दर्जीसँगै बस्न चाहनुहुन्छ त्यसो भने?
बस्दिनँ। मेरो दुईटा छोरा छ हो, मलाई छोराछोरी, उसको पनि छोराछोरी छ, मेरो पनि छोराछोरी छ भनेर हामीले कति सोचेर त्यसरी बस्ने, यस्तै यस्तो आउला यस्तो होला भनेर मैले पनि सोचेको थिइनँ। मैले पनि उसका पनि छोराछोरी छन्, मेरो पनि छोराछोरी छन्, गरेर खानुपर्छ भन्ने मैले सोचेको थिएँ। तर अब त्यति भएको इज्जत गरिसकेपछि म श्रीमानसँग जाँदाखेरि भोलि मलाई भोलि त्यही म नबसेको न उसो त त्यति भएको पिट्ने र कुट्ने गरेर मलाई लगटेर अब बारेमा चाहिँ दमाईकी स्वास्नी दमाईकी स्वास्नी भनी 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 कुट्ने पिट्ने, मुखा बुझो हालिहाली कपडा हालिहाली कुट्ने गरेर म आफ्नो ज्यान जोगाउन हिँड्दाखेरि त्यसले त्यति भए आरोप गरेपछि लाएर दुनियाँ मिडियामा ल्याइसकेपछि त म त अब उसँग त बस्नु जाने कुरो त हुन्न कि, म त अब श्रीमानसँग जाने कुरो त हुन्न। अब मलाई उसले डिभोर्स दिएर मलाई त्योसँग मसँग त्यो छैन, त्योसँग म छैन, मेरो अब कुनै लेनदेन त्यसले अब मसँग कुनै मेरो लेनदेन नगरे हुन्छ। किन भन्दा अब मलाई दुनियाँधरि गर्न पर्दैन, त्यसको लेनदेन पनि छैन, केही पनि छैन।
अनि तपाईँको श्रीमानले आरोप लगाउनु भएको छ तपाईँलाई 21 लाख पैसा पनि लिएर तपाईँ फरार हुनुभएको अरे घरबाट भनेर पनि तपाईँको श्रीमानले एक खालको आरोप लगाइरहनु भएको छ।
पैसाको कुरा भनेको पैसाको कुरा
उहाँले बोलेको पनि सुन्नुभयो होला, यो सत्यता हो कि होइन? उहाँसँग कति कारोबार गर्नुभएको थियो? पदमबहादुर दर्जीलाई तपाईँले 7 लाख रुपियाँ क्यास पैसा दिएको पनि भन्नुभएको थियो उहाँले।
क्यास पैसा दिएको भने छैन उसले। किन भन्दा वाणिज्य ब्याङ्कमा गएर लिस्ट हेर्दाखेरि 7 लाख रुपियाँ प्रधान परिवारलाई हालिदिएर चाहिँ उसले भनेर भनेको होइन सर। सत्य कुरा बोल्दा मैले सोचेको कुरा है, हजुरले मिडियामा ल्याएको। गएर वाणिज्य ब्याङ्कमा गएर मेरो सबै मैले गएर हजुरसँगै गएर म देखाइदिन सक्छु। मैले वाणिज्य ब्याङ्कबाट 7 रुपियाँ कतै लैगएछु भनेर 7 रुपियाँ कसैलाई हालिदिइरहेछु भने मैले यो सबै झुटो 7 लाख रुपियाँ के मैले 7 रुपियाँ नि हालिदिएको छैन। उसले उसँग पनि ल्याएन, मैले उसलाई पनि हालिदिएको छैन। किन भन्दा उसले आरोप लाग्यो, झुटो आरोप लाग्यो होइन। यो ब्याङ्कको कुरो हो, ब्याङ्कमा गएपछि सबै देखिन्छ। मैले 2,30,000 मेरो खातामा हालेको लिस्ट गरेर मेरो खाता बन्द गर्यो। अहिले भएन फेरि 7 लाख रुपियाँ उसलाई हालिदिएको देखायो भनेर उसले त्यसै आरोप मात्रै लाग्यो। मैले 7 लाख रुपियाँको नाममा 7 रुपियाँ पनि उसको नाममा मेरो कुनसुकै जुनसुकै ब्याङ्कको खातामा गएर हेर्नु, मैले त्यसको नाममा 7 रुपियाँ हालिदिएर रहेछु भने नि मलाई जे सजाय दिए नि दिनु के, तर मलाई पैसा भने
भनेपछि तपाईँको श्रीमानले बोलेका कुराहरू सब बनावटी कुरा हुन्।
ती भनाउती कुरा अनुसार साँच्चै भन्दाखेरि सबै निकालेर यो सबै त्यसले भनेको कुरा सबै भनाउती, ती नहुँदा कुरा मात्रै बोलिराखेको छ, कुनै कुरा हुँदो कुरो बोलेकै छैन सर भन्ने भने के।
अनि तपाईँले सिसाको बोतल पनि प्रहार गर्नुभयो तपाईँको श्रीमानमाथि।
म अहिले मान्छे, ऊ लोन्सरा मान्छे, उसले मलाई हान्न लागेको हो कि मैले उसलाई हान्न लागेन? उसले त मलाई सिसा, उसले रक्सी खाँदै थियो सिसाको ग्लासमा, राति 2 बजे उठाएर मलाई, म छोराछोरी च्यापेर सुतेको, तल कोठा सुत्थ्यो। अनि त्यहाँनिर राति बिहा न्यु खोजेर अनि त्यहाँनिर ढोका खोल ढोका खोल भनेर अनि त्यहाँबाट तल, अब त्यो त केटीसँग बोल्ने, अनि तल रक्सी खाने त्यहीँ बस्ने गर्थ्यो। त्यसले रक्सी खाएको सिसा गिलास निकालेर खुदै मलाई हान्न लाउँदा मलाई पनि शुद्ध काटेर चोट परेर मेरो हातमा अझैसम्म दाम छ के, 2-3 ठाउँमा काटेको के।
कहाँ कहाँ काटेको छ तपाईँको?
म हजुर
तपाईँको श्रीमानले के सिसाले काटेको हो?
सिसाले मलाई मार्छु भन्न लाउँदाखेरि तर्किन लाउँदा उसलाई पनि काटेको मलाई पनि काटेको। म झुटो बोल्दिनँ, त्यो जस्तो म झुटो बोल्दिनँ, म पनि धरतीमा बाँच्न पर्छ, म झुटो बोल्दिनँ।
अब तपाईँको भनाइ चाहिँ के हो त?
मेरो भनाइ के हो भन्दा सर, मैले 7 लाख रुपियाँ लिएर गयो भनेर 7 लाख रुपियाँ सुद्धा मैले त्यसले 7 लाख रुपियाँ कमाएको अहिलेसम्म गएको देख्नु 7 लाख रुपियाँको हिसाब गरेर त्यसले पहिला 40 लाख भन्यो, 24 लाख भन्यो, कहिले 21 लाख भन्यो, कहिले फेरि 11 लाख भन्यो, अहिले के अरे त्यति 21 लाख रुपियाँसम्म पुगेर त्यसले विदेश गरेको ठिकै छ, 21 लाख रुपियाँ कमाएर रहेछ।
हुन्छ,
21 लाखमा खर्च गरेर हेर्नु भने 21 लाखभन्दा बढीको खर्च छ।
5 मिनट जति।
मैले रोको पैसा जति, मैले पैसा जति त्यसले ऋण काट्ने के भनेर यताउति भने नि त्यो पैसा जति
हजुर
विमला सुनारको खातामा ट्रान्सफर गरेर त्यसैलाई हालिदिएको मैले जग्गा किन्ने भनेर मैले खुइ खुइ त्यसलाई हालिदिएको 2 लाख मैतो लगाएको, अरू पैसा विमला सुनारको खातामा हालेको पैसा हो।
हजुर।
विमला सुनारको खातामा हालेको पैसा जो ऋण तिर्न पर्ने ऋण लग्यो भनेर ऋण काटेर लखानीले यता ऋण काट्यो, डाँडा परि 4 लाख भन्यो, उता कता के 4 लाख भन्यो, सागरिया के अरे केमा ऋण काट्यो भन्यो, त्यसमा ऋण काटेर भन्यो।
बिमला सुनार भन्ने चाहिँ को मान्छे हो?
उसले सबै कुरा झुटो बोलिसकेपछि सबै पैसा जति त्यहाँ के अरे जग्गाको लागि भनेर हालेको पैसा जति वहीँ सबै वहीँ। अब त्योसँग मेरो केही लेनदेन पनि छैन, केही पनि छैन, म जाँदा नि जान्न, मलाई अरू के चाहिएन, अब मलाई के चाहिएन सर। त्यसले अब मलाई यो नाना थरी भनेर भन्न पाउँदैन, अब मलाई यो नाना थरी आरोप लगाउन पाउँदैन कि।
अहिले तपाईँ कोसँग हुनुहुन्छ त?
अहिले म यहाँ मैले दिदीसँग छु, म दिदीकै आएर बसिरहेँ। मेरो ज्यान जोगाउनको लागि गर्दा म त मेरो सास दुई परान जोगाउन त म हिँड्न पर्यो नि। मलाई राति पहिला भने 1 बजे परार सुतिया सक्ने परार भयो भने पछि भन्दाखेरि 7 बजे हिँडे। म 7 बजे हिँड्ने मान्छे हजुरले लेखाउँदाखेरि 1 बजे हिँड्ने मान्छे 1 बजे हिँडेर परार भयो भनेर पहिला लेखायो, पछि 7 बजे लाइन जाँदाखेरि थिइने मलाई पिटेर त्यहाँपछि त म त हिँड्न पर्यो नि। म 1 बजे हिँडेको होइन क्या, 7 बजे हिँडेको खास भन्ने नि। सबै कुरा झुटो मात्रै बोले। हजुरले उता पनि बात गर्नुभयो होला।
ठिक छ, अब तपाईँको गुनासोलाई पनि हामी दुवै पक्षको चाहिँ केस हेरेर चाहिँ कुराकानी गर्ने हो हामीले, होइन? अब तपाईँ र तपाईँको त्यो अर्को पदमबहादुर जजिलाई पनि हामी जोड्नेछौँ अर्को भिडियोमा, होइन? अनि तपाईँको श्रीमानलाई पनि जोड्नेछौँ, तिनैजनालाई एउटै ग्रुपमा कुराकानी गराउनेछु म। र उहाँले लगाएका आरोपहरू अब सिटी फुटेज हेर्दा चाहिँ, अब होटलका बिलहरू हेर्दाखेरि चाहिँ तपाईँले गल्ती नै गरे जस्तो लाग्छ है।
होइन, म होटेलमा गएर बसेँ होइन भने मैले बसेँ होइन, मेरो बिहे मैले गल्ती गरेँ, मेरो गल्ती नभएको होइन, मैले गल्ती गरेँ, मैले भनिराखेको छु नि सर। म झुट त बोलेको छैन नि। म पनि एउटा मैले हो, मैले नि म आफैले झुटो बोलेको छैन, मैले बसेँ भने होइन, म बसेँ, गल्ती मेरो हो। मैले भने हिजो पनि भने, मेरो भगवान्को गल्ती हुन्छ, मेरो गल्ती भयो, म बसेको हो, म बसेँ। मैले बसिसकेपछि नि मैले बसेर मैले हो यो गाउँमा पनि समाज राखेर मान्छे महिलाहरू राखेर बात गर्दाखेरि कुरा गर्ने राख्दाखेरि पनि मैले बसेको होइन भनेको होइन सर, म बसेको हो, मेरो गल्ती हो, मैले गल्ती गरेको मैले।
कति वर्षदेखि तपाईँ रिलेसनमा हुनुहुन्छ त पदमबहादुर दर्जीसँग चाहिँ तपाईँ?
हजुर,
कति वर्षदेखि उहाँसँग चिनजान भयो पदमबहादुर दर्जीसँग?
मेरो त चिनजान त भयो सर, 5-6 सालदेखि चिनजान हो।
के कन्टिन्यू कुरा हुन्छ तपाईँहरूको?
कन्टिन्यू कुरा त थाहा हुन्न होइन, त्यही पनि कन्टिन्यू म त्यसैसँग बसिराखेको पनि होइन। कहिलेकाहीँ अब आउँदाखेरि यसो भेटघाट कहिले भेट हुने समयमा भेट भइन्थ्यो, नत्र नहुने समयमा भेट भइन्थेन होइन। मौका चौका पर्दाखेरि यसो कहिलेकाहीँ भेट हुन्थ्यो, नत्र आफ्नो काम हुँदाखेरि त्यस्तो बाह्रै मास भेट हुने यता बस्ने क्याने गरिन्थेन। अब भेट के अरे बाह्रै मासे ऊ पनि विदेश जाने मान्छे, छोराछोरी भएको मान्छे ऊ पनि विदेश, कहिलेकाहीँ नेपाल आउँदाखेरि यसो भेटघाट भइन्थ्यो। त्यही हो कुरो, सत्य कुरो बोल्न पर्दा त्यही हो। नत्र अब अरू सबैले उसले आरोप जति मलाई यति यो लाग्यो, परार भन्नुभयो, फरार दुईचोटि फरार भन्नुभयो। म नेपालमा आफ्नो ज्यान जोगाउन म लुक छुपेर बस्छु, जहाँ जान्छु मेरो जेठाजुको घर गएर म जेठा र जेठानीको घरमा गएर नि म कतिचोटि त्यता गएर पनि बसेँ, वहीँ गएर नि मलाई कुट्यो।
ए जेठाजु घरमा नि
जेठानीको घरमा गएर जेठाजुको घरमा बस्दाखेरि म वालिङ गएर मिर्ती गएर बसेँ, मलाई राति गएर के अरे राति गएर वहीँ गएर पनि कुट्यो। कुटेर अनि त्यहाँबाट म त्यहाँ जाँदाखेरि अनि घरले म घर गएँ, फेरि घर गएँ, घर गएपछि पनि के भन्यो भन्दा अब त्यहाँ मात्रै गइस् भने अब त्यसैसँग सुत, त्यही जेठाजुसँगै सुत भनेर उसले भन्यो होइन। उसले जेठाजुसँगै सुत, अब त्यहाँ मात्रै गइस् भने त्यसैसित सुत भन्यो। ठिकै छ, अब जेठाजुसँग सुत्न पर्यो, सुत्छ वहीँ गएर त्यति आरोप लाउँछ भने अब म त्यहाँ पनि गएर बस्दिनँ भनेर फेरि ज्यान जोगाएँ। आफ्नो ज्यान दिउँसभरि रातभरि ननिदाइकन बस्ने, बिहान दिउँसभरि सुत्ने, अनि रक्सी खाने, अनि फेरि राति 12-1 बजेसम्म एकछिन त्यो केटीसँग बोल्ने। त्यहाँपछि त्यो केटीको फोन केटीलाई के भन्ने रहेछ भने सर, अझै पनि म केटीसँग हिजो बेलुका बात गरेको थिएँ, दुईटा छोरा आमा मात्रै छ, मेरो बुढी छैन, छोरा र छोरी आमा मात्रै छ भनेर भने रहेछ। 3 सालदेखिको रहेछ त्यो,
तपाईँको श्रीमानले? तपाईँको श्रीमानले त्यसो भन्नुभएको रहेछ केटीलाई?
3 साल। हजुर हजुर।
तपाईँको श्रीमानले त्यसो भन्नुभएको रहेछ केटीलाई? तपाईँको श्रीमानको पनि केटी छ अर्को?
केटीलाई के भनेको रहेछ भने म हिजो बेलुका त्यही बहिनीसँग नि बात गरेको हो, क्यारे मलाई त क्यारे बुढी छैन, दुईटा छोरा र म आमा मात्रै छन् भनेर भने। मेरो विदेश आउँदाखेरि इमो खोलेको नम्बर पनि मम भनेर सेभ गरेको रहेछ उसले, इमो नम्बर पनि मम भनेर सेभ गरेको रहेछ। अनि उसले के भन्यो भन्दाखेरि पहिला मैले बसुन्जेल म मेरो अलिक छिटै ड्युटी थियो, म जान्थेँ, गएपछि बल्ल हजुरसँग बात गर्दो रहेछ। मलाई नि अरू अरूले भन्दाखेरि यस्तो हो, यसको यस्तो घर जान्छन्, घर स्वास्नी सबै छन् भनेर मैले अरू अरूले भन्थे। मैले सोद्धाखेरि होइन त्यस्तो मेरो आमा कसम छोराछोरी कसम भनेर खाएर मलाई मसँग यसरी बोलेको, म के अरे बुढी छैन, दुईटा छोराछोरी र अनि आमा मात्रै छ भनेर झुट बोल्यो भनेर हिजो बेलुका त्यो केटीसँग म बात गरेको होइन,
अब तपाईँले गल्ती गर्नु भएको छैन भने तपाईँको श्रीमानसँग त अब मैले ग्रुपमा ल्याउँदाखेरि कुरा गर्न सक्नुहुन्छ नि तपाईँ।
म बात हजुर,
अब तपाईँले मेरो गल्ती छैन, म अब चाहिँ पदम दर्जीसँग चाहिँ हिँडेको होइन, बेगर गएको होइन, फरार होइन भन्नुभएको छ। यदि तपाईँले त्यसो होइन भने तपाईँको श्रीमानसँग र ग्रुपमा तिनैजना पदमबहादुर दर्जी र मसँग हजुर जोडिन सक्नुहुन्छ नि।
म त हजुरसँग बोलिरहेको छु सर, किन भन्दा म फरार पनि भएको छैन, म उसँग पनि गएन होइन। मैले उसले त्यति भन्दै आरोप लगाइसकेपछि मैले अब मेरो त इज्जत गयो नि।
ठिक।
अहिलेसम्म कति ठाउँ कतिजनाले देखे, मेरै दाजुभाइले देखेर म आफैसँग पिरेर नबोलेर रिसाले मसँग बोलेको छैनन् भने त्यसले त्यति भाती गरिसकेपछि त मेरो यति भाती बिजोत गरिसकेपछि त अनि त्यहाँबाट म त मेरो त्यस्तो इच्छा होइन सर, किन भन्दा मेरो पनि छोराछोरी छन्, उसको पनि छोराछोरी छन्। हामीले कहिले यस्तो बिहा यसरी बसौँला, यसरी गरौँला, बिहा बसौँला भनेकै होइन सर। किन भन्दाखेरि भयो गल्ती भयो, बस्यो हिँड्यो भन्ने गल्ती भयो। हामीले पनि सोचेको उसका पनि छोराछोरी छन्, मेरा पनि छोराछोरी छन्, हामीले त्यस्तो गर्न हुन्न भनेर सोचेको हो। तर पनि उसले केही नसोचिकन यति हालिसकेपछि, यति भाती हालिसकेपछि अब म गएर उसँग बस्ने, श्रीमानसँग बस्नुहुन्छ त फर्केर भन्नुहुन्छ हजुरले। म श्रीमानसँग गएर बसेर कुन मुखले अब त्यो गाउँमा कुन मुखले गएर बसौँ त नि सर?
ठिक छ, फेरि पनि हामी जोडिनेछौँ, अहिले छोड्छौँ हामी ल।
हस्।
दर्शक महानुभावहरू, हामीलाई केही दिन अगाडि मात्रै परबाट एकजना पुरुषले फोन गर्नुभएको थियो, मेरो श्रीमती चाहिँ फरार हुनुहुन्छ भनेर। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। अब अर्को एपिसोडमा हामी फेरि अहिले जुन फरार भन्ने कि यी महिला, त्यसै गरी पदमबहादुर दर्जी, उहाँको श्रीमानसँग हामी कुराकानी गर्नेछौँ। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। तपाईँहरूका कुनै सल्लाह सुझाव केही भएमा हामीलाई फोन गरेर टिपाउन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर स्क्रिनमै रहेको छ, 9808112425मा कल गरेर टिपाउन सक्नुहुन्छ। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।